सबैलाई नमस्कार छ, म ज्ञानेन्द्र शाहि। हामी यो कोरोनाको विरुद्ध र कोरोनाको कहरका लागि हामी ठाउँ ठाउँबाट काम गरिरहेका छौँ। अझै हामी जानकारीका लागि तपाईँ सबै देशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई विभिन्न किसिममा हामीलाई फोन गरिराख्नु भएको छ, ठाउँ ठाउँबाट फोन गरिराख्नु भएको छ। म सबैलाई आग्रह के गर्न चाहन्छु भने यो लाइभलाई म्याक्सिमम सेयर गर्नुहोस्। यति धेरै फोन आएको छ, यति धेरै नागरिकहरूको र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले यति धेरै सम्पर्क गर्नुभएको छ। अघिल्लो पटकको लाइभबाट धेरै मान्छेलाई राहतहरूको पनि सम्भावना, राहत पनि भएको छ। धेरै ठाउँका जनप्रतिनिधिहरूसँग हामीले कुरा पनि गरेका छौँ, नपुगेको ठाउँमा राहत पुगेको पनि छ। त्यही भएर म सबैलाई आग्रह के गर्न चाहन्छु भने यो फेसबुक लाइभलाई अत्याधिक ज्यादा सेयर गरिदिनुहोस् कृपया। म सबैलाई आग्रह गर्न चाहन्छु, कारण किनकि ती नागरिक कहाँ पनि पुगोस् जो नागरिकलाई समस्या परेको छ, जसलाई अप्ठ्यारो परेको छ, जसलाई गाह्रो परेको छ, त्यहाँ समस्या पुगोस्। र अर्को कुरा, आजको लाइभमा तपाईँहरूलाई अप्ठ्यारो परेको, गाह्रो परेको कुरा लाइभमै तपाईँले कुन गाउँपालिका, कहाँबाट, कुन ठाउँबाट तपाईँले आफ्नो नम्बर र तपाईँलाई त्यहाँ गाउँपालिकाले अर्थात् त्यहाँको स्थानीय सरकारले या प्रदेश सरकारले या तपाईँको स्थानीय जनप्रतिनिधिले कुनबाट गरेका समस्या र तपाईँले नपाएका, तपाईँको राहत नपाएको कुरा पनि सामाजिक सञ्जाल या तपाईँको फेसबुक लाइभबाट या तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। र सकिन्छ भने हामीले तपाईँलाई आग्रह गरेका छौँ, जनप्रतिनिधिको नम्बरसहित तपाईँले लेखिदिनु हुन म अनुरोध गर्दछु, किनकि ती जनप्रतिनिधिहरूसँग हामीले सम्पर्क गरिरहेका छौँ। र म त्यही भएर म सबैलाई आग्रह गर्न चाहन्छु, जति पनि साथीहरूले यो फेसबुकलाई हेर्नु भएको छ यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, किनकि ती नागरिकको कानमा पनि पुगोस्, ती नागरिकको जसलाई अप्ठ्यारो परेको छ त्यहाँ पुगोस्। आज हामीलाई करिब करिब आज हामीले 2 दिन अगाडि हामीले फेसबुक लाइभ गरेका थियौँ। फेसबुक लाइभमा हामीले प्रश्न लेखेका थियौँ, यदि राहत पाउनु भएको छैन, यदि तपाईँलाई ढिलासुस्ती गरिएको छ या तपाईँमाथि विभेद गरिएको छ भने पछाडि तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् भनेर हाम्रो सम्पर्क नम्बर हामीले तपाईँलाई छोडेका थियौँ। त्यो सम्पर्क नम्बरबाट अहिले के भएको छ भने नेपालको हामीलाई 2 दिनमा करिब करिब 250 भन्दा बढी कलहरू आएको छ। त्यो 250 भन्दा बढी कम्प्लेनहरू आएको छ। ती कम्प्लेनहरूको हामीले जति सकिन्छ त्यो सल्भ गर्ने कुरामा अगाडि बढेका छौँ र हामीले ठाउँ ठाउँका जनप्रतिनिधिहरूसँग कुरा गरेका छौँ। कहीँ कतै झगडा भएको छ हाम्रो, कहीँ त्यहाँ कम्प्लेन गर्ने मान्छेलाई ज्यान मार्ने धम्कीसम्म दिएको छ, कहीँ कतै नगरपालिकाले हाम्रो अब खबरदारी सुरु हुन लागेछ भनिसके पछाडि गएर राहत वितरण गरेको अवस्था छ, कहीँ कतै फोन नउठेको अवस्था छ। हामी अहिले डिटेल कहाँ कसरी कुन कुन ठाउँबाट कम्प्लेन आएको छ हामी सबै आजको फेसबुक लाइभमा हजुरलाई बताउनेछौँ। र त्यहाँका जनप्रतिनिधि हामीले मेयरसँग कुरा गरेका छौँ, वडा हामीले करिब करिब 15-20 वटा मेयरसँग पनि कुरा गरेका छौँ। अहिले देशभित्रका वडा अध्यक्षलाई त्यही हिसाबले कुरा गरेका छौँ, कहीँ कतै वडा सदस्यसँग कुरा गरेका छौँ, कहीँ कतै माननीय सांसदसँग पनि यो विषयमा कुराकानी गरेका छौँ र राहत नपुगेको ठाउँमा राहत अहिले पुर्याउन गइरहेको पनि अवस्था छ। त्यही भएर म डडेलधुराका समस्याहरू छन्, हामीलाई अहिले फोन भनेको करिब करिब पश्चिमको तपाईँको दार्चुलादेखि लगेर पूर्वको तपाईँको झापा, सङ्खुवासभा, इलाम, पाँचथरदेखि लगेर काठमाडौँ उपत्यका, तराईको सिराहा, सप्तरी, महोत्तरी हरेक ठाउँबाट सम्पर्क गरिराख्नु भएको छ। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले उहाँहरूका समस्याको समाधानका लागि हाम्रो तर्फबाट हामीले गर्न सक्ने हामी गर्नेछौँ। त्यही भएर म तपाईँलाई आग्रह के गर्न चाहन्छु भने यो फेसबुक लाइभलाई म्याक्सिमम सेयर गर्नुहोस्, धेरै नागरिक कहाँ पुगोस्, धेरै नागरिकले यो कुरा थाहा पाउन्, सबैले यो कुरा थाहा पाउन्। हाम्रो नेपाल हामी नेपाली अभियानले पछिल्लो पटक भारतमा गरेको काम तपाईँहरूलाई थाहा छँदैछ। र सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भने जो जो साथीहरूले राहत बाँड्नु भएको छ, जो जो साथीहरूले राहत अगाडि बढाउनु भएको छ, उहाँ साथीहरूलाई मेरो आग्रह छ राहत बाँड्नुहोस्, जसरी सकिन्छ बाँड्नुहोस्, तर सामाजिक सञ्जालमा बेइज्जत हुने किसिमले फोटो चाहिँ खिचेर गरिबको र कुनै एउटा पीडितको तपाईँको उसको मजाक नगरिदिनुहोस्। म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु। र यही आग्रह सँगसँगै आज हामी म्याक्सिमम यसलाई सेयर गर्नुहोस्। तपाईँ सबै साथीहरूलाई मेरो आग्रह छ यसलाई म्याक्सिमम सेयर गर्नुहोस् र यसलाई ज्यादाभन्दा ज्यादा सेयर गरेर विभिन्न नागरिकको समस्याको समाधानका लागि हामी रात दिन नभनी खटेर लागिरहेका छौँ। हामी ठाउँ ठाउँबाट यो काम गरिरहेका छौँ। आज हामी 2 दिनदेखि निरन्तर हामी लागिरहेका छौँ।
हामीले कहाँ कुन ठाउँ र कसरी काम गऱ्यौँ भन्ने कुरा हामी गर्दै जानेछौँ। यसलाई म्याक्सिमम सेयर गर्नुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँका यदि समस्या छन् भने दैलेख दुल्लु 2 केजी चामल दिएको छ भन्नुभएको छ, कारबाही होस्, यसलाई छिटोका भन्दा कारबाही होस्, हाम्रो दैलेख दुल्लुमा भन्नुभएको छ। तपाईँ दैलेख दुल्लुबाट हुनुहुन्छ भने प्रेम कुमार सर, दुल्लुको नगरपालिकाको मेयरको नम्बर पनि मलाई पठाइदिनुहोस्। म तपाईँ उहाँ मेयरलाई भोलि बिहानै कल गर्नेछु र उहाँलाई सोध्नेछु, नगरपालिकामा लाखौँ होइन करोडमा बजेट छ, कहाँ गयो त्यो बजेट? काठमाडौँ महानगरपालिकामा यति धेरै समस्या आएको छ। काठमाडौँ महानगरपालिकाका मैले करिब करिब 6 जनाभन्दा बढी वडा अध्यक्षसँग आज कुरा गरेको छु महानगरपालिकाभित्र। ती वडा अध्यक्षको गुनासो एउटा मात्रै के छ भने हामीलाई बजेट पुगेन, हामीलाई बजेट दिइएन। भने विद्यासुन्दर शाक्यज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 15 अर्बभन्दा बढी बजेट छ काठमाडौँ महानगरपालिकाको, 15 अर्बभन्दा बढी बजेट छ, कर तिरिरहेको अवस्था छ, नागरिकले विभिन्न किसिमका राजस्व तिरिरहेका छन् र त्यो पैसा नागरिकका लागि खर्च गरियोस्। त्यस्तै हाम्रो दैलेखको दुल्लु भन्नुभएको छ, दुल्लुको नगरपालिका प्रेम कुमार सरलाई मैले आग्रह गरेँ, त्यहाँको नगरपालिका, त्यहाँको वडा, त्यो समेत सहित हामीलाई डिटेल तपाईँले यदि दिनुभयो भने हामी ती जनप्रतिनिधिहरूसँग हामी एक एक पैसाको हिसाब किताब माग्नेछौँ। किनकि नागरिकले पैसा तिरेका छन्, करको हिसाबमा पनि तिरेका छन्, नगरपालिकाको बजेट पनि छ, सरकारले अहिले छुट्टै किसिमले दिने भनेको छ। अनि स्थानीय सरकारलाई एउटा अधिकार के छ भने उनीहरूले चाहेको खण्डमा कुनै पनि क्षेत्रमा त्यहाँको कार्यकारी परिषदको मिटिङ बसेर खर्च गर्न पाउने अधिकार नेपालको कानुनले उनीहरूलाई दिएको छ। यसको मतलब के बुझ्न आउँछ भने यहाँभन्दा अगाडि नगरपालिकामा भएको बजेट र त्यहाँको पैसा उनीहरूले खर्च गर्न सक्छन्। आज पनि कुनै पनि गाउँपालिकामा र कुनै पनि नगरपालिकामा तपाईँ सबैलाई मेरो आग्रह के छ भने करोडमा बजेट छ। एउटा सामान्य गाउँपालिकामा 18-20 करोडको बजेट छ, एउटा सामान्य गाउँपालिकामा 18-20 करोडको बजेट छ। नगरपालिकामा करिब करिब 22-23 करोड, 25-24 करोडभन्दा तलको बजेट प्राय कोही कोही नगरपालिकामा होला, नत्र भने नगरपालिकामा छैन। त्यति ठुलो बजेट आएको छ, त्यो बजेटको सदुपयोग भइएको छैन। र अर्को कुरा के छ भने सरकारको नागरिकको तर्फबाट सरकारको राहत कोषमा करिब 1.5 अर्ब रुपैयाँ अहिले उठ्दैछ। विश्व ब्याङ्कले 3 अर्बभन्दा बढी पैसा राहत कोषमा जम्मा गर्दैछ। नेपाल सरकारको बजेट 15 खर्ब 32 अर्ब छ, यसमध्ये करिब करिब 9 खर्ब 87 अर्ब रुपैयाँ नागरिकले राजस्वबाट उठाउने लक्ष्य लगेको छ सरकारले। तर पछिल्लो पटक आएर सरकारले करिब करिब 6 देखि 7 खर्ब रुपैयाँभन्दा बढी पैसा नागरिकबाट करको रूपमा असुल उपर गरिएको छ। भने पछाडि पैसा सरकारको खातामा छ। भिजिट इयर्स तपाईँको आएर पर्यटन वर्ष 2020 मनाउन भनेर तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई, माननीय पर्यटन मन्त्री योगेश भट्टराईज्यूको पहलमा 10 करोड रुपैयाँ छुटाइएको छ। तर पर्यटन वर्ष क्यान्सल भइसके पछाडि त्यो पैसा अहिलेसम्म ल्याएर राहत कोषमा बाँडिएको अवस्था छैन। यी विभिन्न समस्या छन्। अब स्थानीय तहबाट, स्थानीय सरकारको तर्फबाट त्यहाँका तपाईँ सबै नागरिकलाई मेरो आग्रह छ कि तपाईँ त्यहीँबाट, त्यही क्षेत्रबाट, त्यही ठाउँबाट तपाईँ सबैलाई मेरो विनम्र अनुरोध के छ भने त्यहाँको नगरपालिकाको अध्यक्षको नम्बर, वडा गाउँ अर्थात् मेयर साहबको नम्बर, वडा अध्यक्षको नम्बर या वडा अध्यक्षको छैन भने वडा सदस्यको सम्म पनि नम्बर तपाईँले हामीलाई सम्पर्क नम्बर छोडिदिनु पर्ने हुन्छ। हामी ती जनप्रतिनिधिसँग कुरा गर्छौँ। बजेट पुगेको छैन भने कहाँ पुगेको छैन, पैसा छैन कसैले भन्छ त्यहाँको नगरपालिकाको अध्यक्षले भने करोडका हिसाब हामीसँग छन्, हामी देखाउँछौँ र नागरिकका लागि यो अवस्थामा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। त्यही भएर सबै साथीहरूलाई मेरो आग्रह छ, फेसबुकमा तपाईँले कमेन्ट गर्नुहुन्छ भने सबैलाई मेरो आग्रह के छ भने तपाईँ फेसबुकमा कमेन्ट लेख्नुहोस्, तपाईँ कुन नगरपालिकाबाट हेर्दै हुनुहुन्छ, कुन गाउँपालिकाबाट हेर्दै हुनुहुन्छ, विदेशको कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यो आग्रह गर्नेछौँ र यसलाई सेयर व्यापक गर्नुहोस्। हामी केही समय पछाडि विषयवस्तुमा हामी छलफल गर्नेछौँ। हामी कमेन्ट पनि हेर्दैछौँ साथीहरूको। म सबै साथीहरूलाई आग्रह गर्छु, नवराज छेत्री भन् 30 केजी चामल, 30 केजी होइन, कैलालीमा पनि समस्या छ सर। चम्की चुनुवा नगर, चम्की चुना नगरपालिका 1मा, त्यो लेख्नुहोस् है, चुनी इन्डिया विदेशबाट कमाएर ल्यायो भने मात्र चुलामा आगो बल्छ। लम्की कैलाली चम्की चुन्ना नगर, यो कहाँ हो? नगरपालिका 1मा लम्की चुवानगर, चम्की चुवानगर होला, चुवानगर वडा नम्बर 1मा। त्यहाँबाट कैलालीबाट हामीलाई अहिले सम्पर्क पनि आएको थियो, हामीले वडा अध्यक्षलाई कुरा गरेका छौँ, तपाईँहरूलाई म बताउनेछु। धेरै सराहनीय कार्य गर्नुभएको छ भन्नुभएको छ। मलाई यो अरूभन्दा पनि दाइ हाम्रो स्याङ्जाको गर्ल्याङ, त्यो पनि लेख्नु, स्याङ्जा गर्ल्याङ, गल्याङ रहेछ। स्याङ्जाको गल्याङ नगरपालिकामा यो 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 कम्प्लेन होइन, यहाँ मलाई स्याङ्जाको कुन ठाउँमा भएको त्यो ल्याउनुहोस् है। केटिएमको महालक्ष्मी नगरपालिका, अभिषेक कौशिकजी काठमाडौँको महालक्ष्मी भन्नाले यो ललितपुरको इमाडोल हो। इमाडोलमा भर्खरै अहिले मैले त्यहाँका वडा सदस्य वडा अध्यक्षसँग कुरा गरेको छु। चाँडै नै राहत बाँड्ने उहाँले मलाई बाचा गर्नुभएको छ है। 10 दिनभन्दा धेरै भयो भन्नुभएको छ, 7 दिनभन्दा धेरै भयो भनेर अघि एउटा हामी कहाँ कम्प्लेन आएको थियो। त्यो कम्प्लेन अनुसार तपाईँको वडा नम्बर 2 केटिएम होइन है, यो ललितपुर हो, ललितपुरको महालक्ष्मी नगरपालिका हामीले कुरा गरेका छौँ र चाँडै राहत बाँड्ने भन्ने कुरा गरेका छौँ है। म आग्रह गर्न चाहन्छु साथीहरू, वडा पालिकामा कति रकम आएको छ सर भन्नुभएको छ। वडा पालिकामा करिब करिब नगरपालिका छ, महानगरपालिका छ भने यदि हिसाब किताब गर्ने हो भने पनि महानगरपालिकाको के छ भने वडा मरे पनि वडा पालिका र महानगरपालिकाको के छ भने कति छ भने करिब करिब 9 करोड रुपैयाँभन्दा बढी पर्न आउँछ यदि बजेट यदि सदुपयोग हिसाबले यदि बाँड्ने हो भने। तर नगरपालिका छ भने त्यो किसिमको छ, वडा छन् गाउँपालिका छ भने करिब करिब 1-1.5 करोड त आउनै पर्छ, किनकि गाउँपालिकाको बजेट भनेको 15-20 करोडभन्दा तल कसैको पनि छैन। हेर्नुहोस् ल, हामी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँ कम्प्लेन लेखिदिनु होला। हामी सबै साथीलाई आग्रह गर्न चाहन्छौँ, हामी सुरुवातबाट जाँदैछौँ, हामीले कहाँ र कसरी तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यहाँको साथी, त्यहाँको जनप्रतिनिधिलाई तपाईँले कुरा गरिदिनु होला। म सबैलाई आग्रह गरेँ है, यो कुरा सबैलाई मेरो आग्रह छ है हजुरहरूलाई। फोन भएको होइन, 200 जनालाई राहत बाँडेको। गीता नेपालीले वनस्थलीबाट, वनस्थली 16, काठमाडौँ वनस्थली वडा नम्बर 16बाट हामीले कम्प्लेन आएको छ, त्यहाँ फर्म भर्नुभयो तर राहत पाउनु भएन भनेर हामी कहाँ कम्प्लेन आएको छ। हामीले वडा अध्यक्ष मुकुन्द रिजाललाई हामीले सम्पर्क गऱ्यौँ। मुकुन्द रिजालले चाँडै नै काठमाडौँ महानगरपालिकाको कार्यकारी मिटिङमा बजेट बढाउने कुरा अगाडि बढाउँछौँ र अहिलेसम्म हामीले 200 जना परिवारभन्दा बढीलाई हामीले राहत बाँडेका छौँ र राहत बाँड्न बजेट कमी भएर हामीले राहत बाँड्न सकेका छैनौँ भनेर त्यहाँका वडा अध्यक्ष मुकुन्द रिजालले हामीलाई जानकारी गराउनु भएको छ। र त्यस्तै गरेर हाम्रो अर्को छ कलङ्की मन्जु भण्डारी मोरङ मधुमालाबाट हामीलाई सम्पर्क गर्नुभएको छ। मन्जु भण्डारीले मोरङ मधुमालाबाट गरेपछि हामीले त्यहाँका जनप्रतिनिधिको सँग कुरा गर्न सकेका छैनौँ, कारण किनभने जनप्रतिनिधिले फोन उठाउनु भएको छैन। त्यस्तै कलङ्कीमा शोभा सापकोटा, त्यस्तै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14मा हामीले कुरा गरेका छौँ। वडा नम्बर 14मा हामीले कुराकानी गर्दाखेरि त्यहाँ आज केही ठाउँमा राहत बाँडिएको छ। राहत बाँडिसके पछाडि त्यहाँ राहतका लागि नागरिकलाई प्रहरीले राहत लिन गएका नागरिकलाई प्रहरीले थुनेर 2 देखि 3 घन्टासम्म यातना दियो भन्ने कम्प्लेन छ र हामीले तत्कालीन त्यहाँका वडा अध्यक्ष लगायतको टोलीलाई हामीले सम्पर्क गरेर ती नागरिकलाई त्यहाँबाट राहत दिनका लागि हामीले सुमित्रा केसीको संयोजकत्वमा त्यहाँ राहत वितरण नगरपालिका वडा पालिकाले गरेको जानकारी आएको छ। त्यस्तै गर्दै
बुके दोकान।
हामीलाई त्यसै गरी म आग्रह गर्न चाहन्छु फोन नगरिदिनु होला। त्यसै गरी बुके दुबान लिखु गाउँपालिका रामेछापबाट हामीलाई सम्पर्क आएको छ। बुकु दुबान लिखु गाउँपालिका रामेछापबाट हामीलाई सम्पर्क आएको छ गाउँपालिकाबाट लिखु पिखे गाउँ।
हामीलाई सम्पर्क आएको छ। सम्पर्क आइसके पछाडि हामीले त्यहाँका अध्यक्ष शान्ताबहादुर बस्नेतसँग कुरा गरेका छौँ। शान्ताबहादुर बस्नेतले चाँडै नै राहत उपलब्ध गराउने हामीलाई जानकारी गराउनु भएको छ। त्यसका लागि हामीलाई त्यहाँ 22 देखि 23 जना कामदारहरू मजदुरहरू हाइड्रो पावरमा खान नपाएर समस्या भएको कुरा आइसके पछाडि त्यहाँका अध्यक्ष शान्ताबहादुर बस्नेतसँग हामीले कुराकानी गरेर अहिले त्यहाँ राहतका लागि थप पहल कार्यक्रम भइरहेको छ। त्यस्तै गर्दै हामीलाई धर्मराज शाही ओखलढुङ्गाको वडा नम्बर 3 मा राम कार्कीलाई हामीले फोन गर्दाखेरि, राम कार्कीले फोन गर्दाखेरि त्यहाँ फोन उठाएको छैनन्। त्यहाँ हामीले बारम्बार ओखलढुङ्गा वडा नम्बर 3 का जनप्रतिनिधिलाई कुरा गर्न खोजिरहँदाखेरि पनि त्यहाँ हाम्रो फोन उठेको छैन। अब कम्प्लेनहरू आएको। त्यस्तै गर्दै तपाईँको यो के हो, गीता थापा मगर काठमाडौँ इङ्गुचु वडा नम्बर 1 बाट कम्प्लेन आएको छ। त्यहाँका वडा अध्यक्षलाई हामी आग्रह गर्न चाहन्छौँ, वडा अध्यक्षलाई हामीले सम्पर्क गर्न खोजिरहेका छौँ, गीता थापा मगर। त्यस्तै बाबुराम खड्का काँडागरी 8 कागेश्वरी नगरपालिका 8बाट काठमाडौँभित्र कुरा गर्नुभएको छ। उहाँको वडा अध्यक्षसँग हामीले निरन्तर कुरा गर्ने क्रम जारी राखेका छौँ, तर वडा अध्यक्षको फोन उठेको छैन। सिर्जना तिमल्सिना चितवन 11बाट कुरा गर्नुभएको छ। उहाँको जनप्रतिनिधिको हामीसँग नम्बर नभएर हामीले कुरा गर्न सकेका छैनौँ। त्यस्तै सन्जु कोहलीले बानेश्वर वडा नम्बर 10 काठमाडौँबाट कुराकानी गर्नुभएको छ। हामीले त्यहाँका वडा नम्बर 10 का वडा अध्यक्षसँग हामीले फोन गर्न कोसिस गऱ्यौँ, उहाँले फोन रिसिभ गर्नुभएको छैन। त्यस्तै गरी कृष्ण रोकाया बर्दिया मधुबन 1बाट कुरा गर्नुभएको छ। त्यहाँको स्थानीय जनप्रतिनिधिको हामीसँग सम्पर्क नभएपछि हामीले उहाँसँग कुराकानी गर्न पाएका छैनौँ। त्यस्तै गोमा गौतम वसुन्धरा काठमाडौँ महानगरपालिका वडा नम्बर 3बाट उहाँले कुरा गर्नुभएको छ। त्यहाँका जनप्रतिनिधिले हामीहरूको सम्पर्क उठाएका छैनन्। त्यस्तै कृष्ण नेउपाने पोखरा 8 महानगरपालिका महानगरबाट उहाँले हामीसँग कुरा गर्नुभएको छ। हामीले उहाँको समस्यालाई महानगरका सम्बन्धित जनप्रतिनिधिलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ। त्यस्तै गर्दै महेश शाह धरान 5 धरान उपमहानगरपालिकामा कुरा गर्नुभएको छ। त्यहाँका मेयरसँग हामीले कुराकानी गर्न खोज्दा मेयर साहबले हामीहरूको फोन उठेको अवस्था छैन। त्यस्तै मोहनबहादुर तामाङ महालक्ष्मी 4 ललितपुर महानगरपालिका महालक्ष्मी नगरपालिका ललितपुरमा हुनुहुन्छ। उहाँको जनप्रतिनिधिको हामी कहाँ नम्बर आएको छैन। प्रेम बोहरा धनगढी उपमहानगरपालिका वडा नम्बर 9बाट हामीलाई कुराकानी गर्नुभएको छ। हामीले उहाँको कुरालाई सम्बन्धित जनप्रतिनिधि कहाँ पुर्याउने कोसिस गरेका छौँ। बुटोल उपमहानगरपालिका वडा नम्बर 11बाट पनि आएको छ। कृष्ण नेउपाने पोखरा महानगरपालिका वडा नम्बर 8बाट आएको छ। त्यहाँका जनप्रतिनिधि रुद्र बरालले हाम्रो फोन उठाउनु भएको छैन। त्यस्तै गरेर तपाईँको रामपरी शाह सिराहा बिसनपुर 1बाट हामीले कुराकानी गर्दाखेरि भोगेन्द्र यादव, योगेन्द्र यादव त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ। योगेन्द्र यादवले हाम्रो सम्पर्क नम्बर र हाम्रो फोन उठाउनु भएको छैन। त्यस्तै गीता नेपाली वनस्थलीबाट उहाँले हामीलाई कुराकानी गर्नुभएको छ। हामीले उहाँका वडा अध्यक्ष वनस्थली काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 पर्छ। त्यो 16मा हामीले त्यहाँका वडा अध्यक्ष मुकुन्द रिजालसँग कुराकानी गरेर छिट्टै नै राहत तत्काल अब बाँड्ने उहाँले हामीलाई बाचा गर्नुभएको छ। त्यस्तै गरेर हामीले पूजा सञ्जेल लम्की चुहानगर लम्की शिवनगर 1 लम्कीको वडा नम्बर 1बाट हामीलाई कम्प्लेन छ। त्यहाँका जनप्रतिनिधि हुनुहुन्छ जनक बम। जनक बम जनप्रतिनिधिलाई मेरो आग्रह छ, नागरिकको फोन उठाइदिन हुन म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। जनक बमलाई, जनक बम जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ, तर उहाँले फोन कतिपय उहाँलाई हामीले 9 पटक फोन गर्दाखेरि पनि उहाँले फोन उठाउनु भएको छैन। म उहाँलाई आग्रह गर्न चाहन्छु, जनताको लागि तपाईँहरू खटिनु भएको, यदि तपाईँले त्यो काम गर्न सक्नुहुन्न भने तपाईँले राजीनामा दिएर अर्को मान्छेलाई राख्दा उचित होला कि भन्ने मलाई लाग्छ। पूजा सञ्जेलले हामीलाई त्यहाँ राहत नपाएर कम्प्लेन गर्नुभएको छ, बजारै खुलेन, राहत पनि दिएनन् कहीँ कतै भनेर उहाँले कुराकानी गर्नुभएको छ। त्यस्तै
फोन उठाएन मेयर।
वडा अध्यक्ष यो मेयर कहाँको। त्यस्तै गरेर हामीलाई सूर्यविनायक नगरपालिकाबाट कुराकानी भएको छ। बालकृष्ण थापा त्यहाँको मेयर हुनुहुन्छ। बालकृष्ण थापालाई हामीले बारम्बार कुरा गरेका छौँ। बारम्बार कुरा गर्दाखेरि बालकृष्ण थापाले त्यो फोन उठाउनु भएको छैन। बालकृष्ण थापा सरलाई मेरो आग्रह छ, तपाईँ जनताको प्रतिनिधि हो, तपाईँ महेश बस्नेतको नजिकको मान्छे हुनुहुन्छ भन्ने पनि सुन्न आएको छ। तपाईँलाई मेरो आग्रह छ, तपाईँ नागरिकको फोन उठाइदिनुहोस् यो अप्ठ्यारोको बेला, यो राहतको बेला, यो गाह्रो र अप्ठ्यारोको बेला। त्यस्तै त्यहाँका वडा अध्यक्ष राजकुमार राजकुमार जोशीसँग हामीले कुराकानी गरेका छौँ। राजकुमार जोशीले हामीलाई कम्प्लेन के गर्नुभएको छ भने उहाँ हामीले ओडामा हामीले पैसा आएन, नगरपालिकाले हामीलाई पैसा दिएन, त्यो भएर हामीले उचित किसिमको राहत वितरण गर्न सक्न पाएका छैनौँ भनेको छ। हामी सूर्यविनायक नगरपालिकालाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको बेरुजो पनि मजाले देखिएको थियो यहाँभन्दा अगाडिका कार्यक्रममा हामीले तपाईँको बेरुजो प्रष्ट रूपमा हामीले देखेका थियौँ। त्यो भएर म आग्रह गर्न चाहन्छु तपाईँसँग भएको यो करोडौँको बजेट नागरिकका लागि खर्च गरिदिन हुन म तपाईँ वडा मेयर साहबलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गर्दै भेरीगङ्गा नगरपालिकाको मेयरसँग कुरा भएको छ। भेरीगङ्गा नगरपालिकाका मेयर, भेरीगङ्गा नगरपालिका सुर्खेतबाट हामीलाई कम्प्लेन आएको थियो। भेरीगङ्गा नगरपालिका सुर्खेतबाट हामीलाई कम्प्लेन आइसके पछाडि त्यहाँका मेयरसँग कुराकानी भइसके पछाडि उहाँले आज नै मिटिङ बसालेर भोलिबाट राहत हामी घर घरमा बाँड्ने भनेर उहाँले हिजो बाचा गर्नुभएको थियो। त्यो अनुसार राहत वितरण भएको छ या छैन, भेरीगङ्गा नगरपालिका सुर्खेतमा बस्नुहुने कोही पनि यदि नागरिक हुनुहुन्छ भने तपाईँले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। फेरि हामी मेयर साहबलाई कुराकानी गर्नेछौँ।
हजुर हजुर बम यहाँ दाङ
कति नगरपालिका? खजुरा होइन बाँके, खजुरा गाउँपालिका वडा नम्बर 6 शान्तिनगर बाँके जिल्लाबाट कम्प्लेन आएको छ।
बाँके।
खजुरा गाउँपालिका वडा नम्बर 6 शान्तिनगर बाँकेबाट कुराकानी हामीलाई राहत पाएनन् भनेर हामीलाई कुराकानी आएको छ। त्यो कुराकानी अन्तर्गत हामीले त्यहाँका स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष हजुरा बमलाई हामीले कुराकानी गरेका छौँ। हजुरा बमको फोन उठेको छ। हजुरा बमले 25
25 केजी चामल,
केजी चामल, 1 केजी तेल, 1 पाकेट तेल, 1 पाकेट नुन मैले सबै नागरिकलाई उपलब्ध गराएको छु भन्ने कुरा भन्नुभएको छ।
एक पोका तेल,
यो कुरा सत्य हो या यथार्थ हो भन्ने कुरा म अझै आग्रह गर्न चाहन्छु। खजुरा गाउँपालिका वडा नम्बर 7, वडा नम्बर 7 होइन, वडा नम्बर 6 शान्तिनगर बाँके जिल्लाका स्थानीय नागरिकहरूलाई हामी कहाँ तपाईँले कुरा पुर्याइदिन हुन अनुरोध गर्दछु। तर त्यहाँको जनप्रतिनिधि हजुरा बमले 25 केजी चामल, 1 पाकेट तेल, 1 पाकेट नुन र 2 केजी दाल प्रत्येक ठाउँमा हामीले बाँडेका छौँ हाम्रो नगरपालिका हाम्रो वडाभित्र भन्नुभएको छ।
2 केजी दाल,
त्यो भएर म तपाईँलाई आग्रह गर्न चाहन्छु, खजुरा गाउँपालिका वडा नम्बर 6 का कोही नागरिक हुनुहुन्छ पाउनु भएको छैन भनेपछि हामी कहाँ सम्पर्क गरिदिन हुन तपाईँलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै उपेन्द्र कुमार शाह यमुना मैया गाउँपालिका वडा नम्बर 3 रौतहटबाट हामीलाई कुरा गर्नुभएको छ। यहाँ बडा रमाइलो कुरा भएको छ रौतहटमा, बडा अचम्मको कुरा भएको छ रौतहटमा। उपेन्द्र कुमार शाह यमुना मैया गाउँपालिका वडा नम्बर 3 रौतहटबाट हामीलाई कम्प्लेन आएको छ। हामीले अलियास मिया काङ्ग्रेसबाट वडा अध्यक्ष हुनुहुन्छ, श्री प्रसाद मुखिया माओवादीबाट मेयर हुनुहुन्छ, माओवादीबाट मेयर काङ्ग्रेसबाट वडा अध्यक्ष भएपछि आफ्नो वडामा र त्यो वडामा बजेट आएन भनेर हामी कहाँ कम्प्लेन आयो। हामीले श्री प्रसाद मुखिया त्यहाँका मेयरलाई हामीले सम्पर्क गऱ्यौँ। ती मेयर साहबलाई हामीले सम्पर्क गरिरहँदाखेरि करिब करिब मेरो 5 देखि 6 मिनटसम्म कुराकानी भएपछि उहाँले कुनै काङ्ग्रेस कुनै माओवादी भएर मैले राहत नबाँडेको छैन, यदि त्यसरी राहत मैले बाँडेर यदि विभेद गरेको छु भने म कानुनी कारबाही भोग्न म तयार छु भनेर भन्नुभएको छ। तपाईँ यमुना मैया गाउँपालिका वडा नम्बर 3 रौतहटका तपाईँहरू कोही हुनुहुन्छ भने भोलिबाट राहत बाँड्छौँ हामी जसरी पनि सर भनेर उहाँले बाचा गर्नुभएको छ। भोलिबाट राहत बाँड्ने भन्नुभएको छ है। त्यहाँ पार्टीका मान्छेलाई मात्र दियो भनेर यो ठुलो टकराव आयो भन्ने कुरा बुझेपछि हामीले त्यहाँ जानकारी गराएपछि भोलिबाट राहत बाँड्ने भन्ने कुरा त्यहाँ आएको छ। त्यस्तै कुमार विजय कुमार शाह मोरङ 15 बाट हामीलाई कम्प्लेन आएको छ। यहाँ तपाईँको 2 गते पाएँ भन्नुभएको छ, पाएन 2। असलम आलम हुनुहुन्छ त्यहाँको जनप्रतिनिधि, असलम आलमसँग हाम्रो सम्पर्क भएको छैन।
दुई तले घरकाले मात्रै।
दुई तले घरका मान्छेले मात्र राहत दियो भन्ने कुरा आएको छ। हामी मोरङ 15का मोरङ महानगरपालिका होला सायद, मोरङ महानगरपालिका विराटनगर महानगरपालिकाका 15मा म सबैलाई आग्रह गर्न के चाहन्छु भने दुई तले घर भएका मान्छेले पाए हामीले पाएनौँ भन्नुभएको छ। यदि त्यो कुरा सत्य हो भने पछाडि त्यहाँका जनप्रतिनिधिसँग हामी कुरा गर्नेछौँ र यदि त्यो कुरा सत्य हुन्छ भने जनप्रतिनिधिलाई कानुनी कारवाहीका लागि हामी सिफारिस गर्नेछौँ।
त्यसै गर्दै दुर्गा देवीले लेखनाथ नगरपालिका वडा नम्बर 29 पोखराबाट कुरा गर्नुभएको छ। हामीले त्यहाँका वडा अध्यक्ष गुरुङलाई हामीले फोन गरेका छौँ। वडा अध्यक्ष गुरुङ हुनुहुन्छ, उहाँलाई फोन गरेका छौँ। उहाँले बजेट नदिने भएको छ, 462 जनालाई उहाँले राहत बाँडे भन्नुभएको छ, तर बजेट नभएर मैले यहाँ बाँड्न पाएको छैन भन्नुभएको छ। त्यहाँका मेयरलाई हामी सम्पर्क गर्ने कोसिसमा छौँ र ती मेयरले त्यो बजेट, जनताबाट आएको बजेट अहिले यतिखेर यदि खर्च गरेर वडालाई दिएनन् भने उहाँमाथि नेपालका नागरिकले कुन नजरले हेर्नेछन् भन्ने कुरा भोलि प्रष्ट हुनेछ। रन्जु प्रसाई हो।
हजुर। हाँडीगाउँ।
त्यसै गरी रन्जु प्रसाईले हामीलाई कम्प्लेन गर्नुभएको छ। रन्जु प्रसाईले कम्प्लेन गरिसकेपछि हाडी गाउँपालिकाबाट पर्साबाट रन्जु प्रसाईले हामीलाई कुरा गर्नुहुन्छ, पर्साबाट कुराकानी गर्नुभएको छ। हामीले उहाँलाई र त्यहाँका जनप्रतिनिधिलाई फोन गर्ने कोसिस गरेका छौँ, तर जनप्रतिनिधिले फोन रिसिभ गरेको अवस्था छैन। त्यसै गरी रिता शाहीले तपाईँको वडा नम्बर 14 कलङ्कीबाट हामीलाई कुराकानी गर्नुभएको थियो। हामीले त्यस पछाडि त्यहाँका वडा अध्यक्ष शोभा सापकोटा र त्यसपछि आएर सुमित्रा केसीसँग कुराकानी गरेर राहतका लागि हामीले सम्बन्धित नम्बर र दिएका छौँ। त्यस्तै भानु पन्त कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 9बाट हामीलाई कम्प्लेन आएको छ। दामोदर महरा त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ र महराजीलाई हामीले बारम्बार फोन गर्ने कोसिस गर्दाखेरि पनि महराजीले फोन रिसिभ गर्नुभएको छैन र म म्याक्सिमम जनप्रतिनिधिको काम अहिले फोन नउठाउने देखिएको छ। त्यो भएर म सम्पूर्ण जनप्रतिनिधिलाई मेरो आग्रह के छ भने तपाईँ फोन उठाइदिनुहोस् र जनताको राहत वितरणमा नागरिकलाई दुःख परेको बेला तपाईँले काम गर्नुपर्छ, किनकि तपाईँले तलब खानुभएको छ। ओहो, पढ्नै सकिँदैन। म सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीसँग करिब करिब 150 देखि 200 भन्दा बढी कम्प्लेन छन्। हामीले प्रत्येक नगरपालिकाका मेयरलाई हामीले कुरा गरेका छौँ, प्रत्येक ठाउँका मान्छेलाई हामीले कुराकानी गरेका छौँ। तपाईँलाई सम्पर्कमा जोडिनु होला। हामीले ठाउँ ठाउँबाट कुरा गरेका छौँ। सबै फाइल हो यो, लिस्टिङ सहित सबै मेयर, स्थानीय तहका एक ठाउँमा त तपाईँको त्यहाँका कम्प्लेन गर्ने मान्छेले मेयरले धम्की दिएका छन्। त्यो धम्कीलाई मेयरलाई हामीले फेरि फोन गरेका छौँ बाई the case. त्यहाँ धम्की यदि भयो, म अहिले आग्रह गर्न चाहन्छु उहाँको लास्टमा, किनभने म अन्त जानुपर्ने छ, मेरो अन्त कार्यक्रम भएको हुना, मेरो अन्त काम भएको हुनाले यहीँ घरभित्रै म अर्जेन्ट काम भएकोले निक्लिनुपर्ने अवस्था आयो। अहिले भर्खर मेरो साथीले सम्पर्क गर्नुभयो। अशोक मण्डल मेयर साहबसँग हामीले कुरा गरेका छौँ। अशोक मण्डल लगायतले उहाँले यदि सामाजिक कारवाही गर्छु भन्नुभएको छ र उहाँलाई यदि जसले कम्प्लेन गर्यो र मेयर साहबसँग कुरा भएको छ, त्यसपछि मेयर साहबको सपोर्ट गर्दै एकजना अनिल मण्डल, के मण्डल हो, विनोद मण्डलले कुरा गर्नुभएको छ। हामीले आग्रह गरेका छौँ र त्यहाँका जो कम्प्लेन गर्ने नागरिकमाथि यदि तलमाथि केही भयो भने यसको जवाब भोलि त्यहाँका मेयर अशोक मण्डलले दिनुपर्नेछ। हामी ठाउँ ठाउँबाट उठाइरहेका छौँ। हामी तपाईँलाई सबैलाई आग्रह गर्न चाहन्छौँ, तपाईँ जोडिनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो नम्बर बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म खुला हुनेछ। तपाईँ सबैलाई अनुरोध छ, हामी कोअर्डिनेसन गरिरहेका छौँ। हाम्रो अभियानले 50,000 सरकारलाई सहयोग गर्ने घोषणा गरेको छ। विदेशमा, भारतमा म्याक्सिमम हामीले काम गरिरहेका छौँ। अनि चितवनमा भइरहेको छ, कञ्चनपुरमा भइरहेको छ, काठमाडौँ उपत्यकाभित्र छ। अझै हामी अहिले चामलको व्यवस्थापनमा लागेका छौँ, तर हामी त्यो राहत बाँड्ने कुरा चाहिँ फोटो खिचेर प्रदर्शन गर्दैनौँ। र हाम्रा अभियन्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, फोटो खिचेर प्रदर्शन गर्ने काम यदि कसैले गर्नुभएको छ भने तपाईँ त्यो कामलाई बन्द गरिदिनुहोस्, किनकि यो समाज सेवा गर्ने हो भने चाहिँ आफ्नो पपुलारिटी अगाडि बढाउन खोज्नु पनि त्यो समाजसेवा मानिँदैन। त्यही भएर सबैलाई आग्रह छ र यो सरकारले गरेका अरबौंका भ्रष्टाचारको कुरा त हामी लेखाजोखा लिनेछौँ र यिनीहरूलाई कानुनी कारवाहीका लागि, यिनीहरूलाई नागरिक स्तरबाट बहिष्कारका लागि थप काम गर्नेछौँ। नेपाली जनताको र यस्तो सङ्कटको बेलाको पैसा खान पाउने अधिकार कसैको पनि छैन। हस्, धन्यवाद। तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्, जोडिनुहोस्, हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।